सिजाबाट पनि फाइनली सिजामा पुगियो।
ओहो मन्त्रीज्यू लास्टै चिसो रहेछ त, यो ठाउँ कस्तो ठाउँ हो त यो?
त्यहाँनिर अस्ति तल औलो त पुरा अन्डा खसिया जुन हुँदो थियो। आइ हेर्न कुरो चिसो हावा सिजामा। तँलाई थाहा छ यो कसरी भया हो?
मै चाहिँ क्या थाहा त तिम्रो ठाउँ कसरी क्या गरे भन्ने कुरा।
तँ ती थाहा त हुन्छु। यो जुम्लामा पुरो एसी मैले छोडिया आउँ। यो कर्णाली देख्दो है पर फेरि साठी आउँदो देखिस् मेरो एजना यो सबै मेरो पालामै भया। थाहा पाएस् पहिला कस्तो अवस्था थियो, सबै धौले अब सब मेरोमा ले।
मेरो कामै यही हो मन्त्रीज्यू, मान्ने गर्न धौल्याउने नुमान्ने गर्न बौल्याउने।
सही हो। अब लाटा काँडा भेडा कति खान्, जाउँ अब धौल्याउनु पर्यो। कमरेड रेगा नमस्कार।
अघिल्लोचोटि नमस्कार गर्ने मन्त्री तिमी होइन हौ?
ध्यान रह यति।
ध्यान हुँदैन हो। अघिल्लोचोटि नमस्कार गर्यौ र पुरै यो 5 वर्ष दाल्दो लाऊ। अब यैचोटि नमस्कार गरिकन कहाँ त क्या ओजाड्ने हौ त?
त्यसो होइन कमरेड रेगा, देख्थेन क्या यो पुरै एरिया चलाउनु पर्दो। काहीँ यसो कोचा हाल्नु, काहीँ यसो कोचा हाल्नु। तुकन अहिले पालो आया, अहिले तुकन लत्काउला रे क्या झलिदो है त। त्यही बेला समस्या थियो अरे मेरो पनि। ए मन्त्री हुँदा बित्तिकै त्यो हात जोड्दा बित्तिकै माथि पुगिया हुची होइन, यसो चेपो हाल्नु पऱ्यो, यसो चेपो हाल्नु पऱ्यो। अहिले पालो तेरो दे भयो पक्का अहिले तेरो।
अहिले लत्कालाइस गरे, लत्काइकन दिने क्या हो त? जो देखे ज्वरो आउँदो उही मेरा घर आउँदो भन्ने जा कुरा। उही बेला बाबाले एकौदो उदो एकौदो उभो गरिकन एक छोराकन पुर्याउन हो कि या नै? उही तिमीले दिकन मोहन खाउँद के पुग्ने त? पहिला नै बाटा हाला दिएर डिलो हँडिया टायर उल्लिकन भिट्टा ठोकिँदा खोला पानी ल्याउन गएपछि रडनान्नु उही पानी बाटा बाटै पोखिजाँदो छ। फोन गरौँ भने चाहिँ पर बाटो त मोबाइल कोचिकन यो गरे पनि त्यो टावर आउँदैन। त्यो एक फोटो फेसबुकमा हाल्नलाई बजार धाउनु पर्छ 1.5 घन्टा बाटो हिँडेर। त्यो एकजना म एकजना रेगेकन लत्कालाई म न लत्काइकन के चोडिने ह? पहिला सबै गरिब तलदेखि माथिसम्म लत्काऊ, त पछि एक व्यक्ति लत्काला त काम बनला। त्यही न भने जस्तो हुँदैन मन्त्रीज्यू, भन्नु सजिलो गर्नु गाह्रो।
पहिला होजै छिया जनता भेडा जसरी पनि लोटाया। अहिलेको चुनावमा गाह्रै छ, सब जनताले बुझे कि हो। खानु रोटी जानु डोटी, फर्कुने बेला धोती न टोपी हुन्छ कि हो।
मन्त्रीज्यू, मन्त्रीज्यू के एकछिन बडबडा देखाउ त।
यी हेर, ए पहिल्यै जुन धौल्याउन हुन्छ अन्त अहिले जनता भन्दा पनि घर मुसा समेत बाटी कि यी अझ धौल्याउनै खोइ त।
त्यो होइन हेर कमरेड रेग्या, सबैले चाँजो माजो मिला। यही ताल ओडा अध्यक्ष तँ उठलाई, तँ कुनै टिकट दिउला पक्का। तँ कुनै टिकट दिएपछि तँ एजना म एजना पेटले तँ ने गाउँमा लत्काउने।
यो बाचै भयो।
बाचा पक्का कागज गर्दे कागज।
हाम्रो लागि कागज भने पनि उही देउतै हुँदान्, प्रमाण भने पनि देउतै हुँदान्, कानुन भने पनि देउतै हुँदान्। हबाटी थान छ दे थान हाँची राखिकन म कुरा गर्दो रे।
थान साँची राखे पनि राख, बथान साँची राख्ने भए पनि राख। यही ताल ओडा अध्यक्ष पक्का तँ गाउँले चाँजो माजो मिलाइहाल। यही ताली हाम्रो पार्टी जसरी पनि झिन्नु पर्यो।
दे मन्त्रीज्यू, पैसा तिम्मा जनता मेरा, दुवै जुन मिलाउ र मन्त्री र वडा अध्यक्ष दुवै मिलाउ र माथि देश चलाउँ, गाउँमा विकास गरौँ। अरू जनताको न चाहिएकै विकास हो, अरू के न बाँकी कुरा भोलि गरौँला। अहिले छुटी जाउँ, समय पनि ढिलो छ। दे हेर केटाहरू, माथि मन्त्री आए हन्, बोलाएर जा भनेर म बोलाउन आया हुँ। त्यही भएर अहिले मन्त्रीति गएर के भन्नुपर्ने के गर्नुपर्ने त्यही गरौँला।
मन्त्री भने दाल त कहाँ हुनुहुन्छ अहिले?
तै माथि त्यो पार्टी कार्यालयमा बसिहान।
पार्टी कार्यालयमा बसिहन हो
तै बसिहान, अब तै जाउँ र तै कुरा गरौँला।
मन्त्री हुने। हेर त मन्त्रीज्यू, यहाँ जुम्ला सिजाका गाउँ त खुब राम्रा रहेछन् है।
हेर कमरेड जिगला, यो पुरै गाउँ मेरो गर्नु पर्यो क्या।
हुन्छ गरौँला, रेगेले ल्याउनु मान्छे ल्याउँदै आउँदैछु भन्दा।
त्यो रेगे भन्ने कहाँको त्यो मान्छेको कार्यकर्ता ल्याउन भनेर खै त अहिलेसम्म रेगे।
मन्त्रीज्यू चिन्ता नगर, चिन्ता नगर, आउँदैछ।
त्यो कमरेड रेगे दुई गिलासमा बिक्ने, त्यो कुनै पार्टीमा नटिक्ने हो त्यो। त्यो कमरेड रेगे त त्यो दौलो मान्छे होइन भाइ। यो अघिल्लो वर्ष पनि थाहा थियो कि मान्छे यस्तै हो भनेर।
के गल्ती हो मन्त्री?
रोटाउँदा बसिहाल्छ त।
अब पार्टी अफिसमा बस्नु भन्दा रोटोडा बसिहाल्नु अब।
आया कि आया।
ओहो मन्त्रीज्यू नमस्कार।
ओ नमस्कार नमस्कार।
बस केटा।
कमरेड रेगे चाहिँ हो के, मान्छे हाउडे भए पनि नेता त ठ्याट्टै हुने मान्छे हो यो।
ल भन्नुहोस् त के हो कार्यक्रम, कस्तो हो? अब हामी त धेरै आशा बोकेर आयौँ हैन। अब आशा बोकेर मन्त्री अगाडि आइसकेपछि तिनी कुराहरू मन्त्रीले अगाडि राख्ने कि हामीले राख्ने भन्ने म कन्फ्युज भएँ।
यहाँ कुरा सुन केटा, अब मन्त्रीज्यूले भनिहाल्नुभयो, अघि तपाईँले भन्नुभएको थियो नि हामी त्यहाँ गएर त्यो मन्त्रीले के दिन्छ के गर्छ भन्थ्यो नि। मान्छेले बिना शर्तको पार्टी हेर्दैन, बिना शर्तको आटी लाउँदैन होइन। त्यही भएको कारणले हामीलाई पनि केही शर्त हुनु पर्यो, मेरा जनताहरूलाई केही हुनु पर्यो गाउँठाउँमा, अहिले धेरै बेरोजगारी छन् भनेर यहाँ मन्त्रीज्यूलाई भन्दाखेरि पहिला लिएर आ भन्नुभयो। कुरा मन्त्रीले भन्दा पनि हामीले राख्ने हो, हामीलाई यो चाहियो र हामीले यो गर्न तयार छौँ भन्ने हामीले हो क्या।
दे अहिलेका जनता पहिला चाहिँ नै भुन खोजा छिया पहिला, आफ्नो आफन्त भन्दा छिया, अर्को भन्दा छिया, झिन्नु सजिलो थियो मन्त्रीज्यू। अहिले हेर दे घरमा ती कुकुर बिराला पनि बाठिया र काहीँ काहीँ कहिले फुटबल खेल्दा आउँदाखेरि कुकुर बिराला पनि देखिहाउ काहीँ मोबाइल दा हुनु त नेट चल्दैन हाम्रो ठाउँ, तिमी त काठमाडौँ बहिनी मान्छे त देखिहाउला सबै बाठी गए। अब क्या हुन्छ, कसरी हुन्छ, कहाँबाट हुन्छ, कैकन समातिकन हुन्छ, जनता सबै उन डलो लागेको जुन सुवा गर्नुपर्ने देखियो मन्त्रीज्यू।
अब दुईटा कोठा खोलिया छन् होइन, अब सबै ती जनताहरू पहिला मलाई जिताउनुहोस्। तिमी न मुनिजर बनाउने भया, उहाँलाई वकिल बनाउने भया, यो काम पक्का। उहाँ वडा अध्यक्ष भइगयो, त्यति के चाहियो
ल अब भन्ने कुरो कायदाको ल्याए हेर्नु सोडा अध्यक्षज्यू बन्नेवाला है।
हजुर हजुर हजुर
यस्तो भयो, म मुनिजर भइगएँ हाम्रो पार्टीको होइन, तिमी वडा अध्यक्ष भइगयौ, यहीँ भइगयो माथिल्लो मन्त्री, यी हाम्रा यिनको न हामीले ऊ राखिदियो।
हजुर पार्टीको हजुर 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 हजुर
वकिल
ल हेर्नुहोस् मन्त्रीज्यू, यो ठाउँ गाउँको बारेमा र यो ठाउँ गाउँको जनताको हरेक कुराहरू मैले बुझेको छु। यो ठाउँ गाउँको जिम्मा तपाईँले मलाई दिनुभयो भनेपछि पूर्ण रूपमा चाहिँ मैले यो ठाउँ गाउँको वकिलको भूमिका मैले निर्वाह गर्नेछु। तपाईँले चिन्ता गर्नै पर्ने छैन, यहाँको पुरा जिम्मा म लिन्छु।
हो। यस्तै मान्छे चाहियो हुन्छ होला। भोट जनताका मोज हाम्रो।
अब भोट जनताबाट ल्याएर मोज हामीले गर्नुको लागि एकदमै एकदमै खटिएर काम गर्नुपर्ने देखिन्छ। हेर्नुहोस् मन्त्रीज्यू, चुनाव नजिक आइसक्यो, पल्लो पार्टी आला र बात दिने बोल्ला मेरो हाका घर पो रात दिने गफ लगाइरहेको हुन्छ। अर्को पार्टी आइकन अर्को पार्टी आला र कहाँ यसो गरिदिन्छु उसो गरिदिन्छु भन्न लबार डुबार ठक ठाक गरेर उनी मान्छे पठाइसके अहिले लौ। त्यो भएको कारणले हामी बेलुकाबाट घर दैलो कार्यक्रम गर्ने कि मन्त्रीज्यू?
यसो गरौँ, तपाईँलाई अहिले 1 लाख दिन्छु, एक गाडी एक ट्र्याक्टर चामल हालेर त्यो गरिब दुखी भेडाहरूलाई त्यो एक कट्टो चामल ल्याएर उडो ल्याउन त, जसो गरेर चाँचो पाँचो मिलाउने अरे।
एक कट्ठा चामल भौती भइगयो मन्त्रीज्यू, त्यो तिन माना एक घर तिन माना पढे पनि कायदा सबै भुलि जान्छन् होइन वडा अध्यक्षज्यू?
अथवा तिमी तामै हुन त जनता
त्यही हो त्यही हो त्यही हो। हाम्रो ठाउँ कसो गाउँ कसो, एक सलाइले बिक्ने ठाउँ हो भनेपछि तिन माना चामल पाए पनि एक रतै।
त्यही गर्नु, चामल लिनु र जनताहरूलाई चामल खामल दिनु।
तर मन्त्रीज्यू, यसरी रोडमा खुल्लम खुल्ला बैठक अलि मजा आएन, अलिकति गोप्य रूपमा गर्ने हो कि?
हेर्नुहोस् वकिल, चाँजो पाँचो गर्ने रोडमा, काम गर्ने नोटमा, हाम्रो पार्टीमा असर गर्ने को छ, लिने पचाउने गोटमा। तपाईँ वकिल भएको नाताले केस परे पनि मिलाउने कोर्टमा, यही भएर मैले वकिल राखेको हो। पच्काउने गोटमा, छाप्ने नोटमा।
त्यही भएर त अघिदेखि चिन्तै नगरेर हुन्न हो त मन्त्रीज्यू, जे पढे पनि केस पढेपछि म हो त।
यो केस पढिकन भेष बदलिकन केही फाइदा होला पनि मान्दैन म। अब यति पढिगयो भने पनि म मुनिजर छँदैछ
मुनिजर। पहिला हेरेपछि त पहिला त्यहीँ लट्काइले भेडाहरू जता है जितेकै हौँ। अहिले हेर अलि न केस चलला जस्तो छ वकिलज्यू, मुनिजरज्यू।
या मन्त्रीज्यू, तपाईँ के टेन्सन गर्दा हो त? माथि काठमाडौँ त आइकन तिमीले को फसाला त? न हुदो खा त वडा अध्यक्ष म छुँदै किन वकिल धाउनु पर्यो, किन मोनिटर धाउनु पर्यो? मैले
एक सिग्नेचर हानिदियो भने पै सिद्धियो।
काम होइजा त के झ्याउलो मान्यो?
नाइ अघि कमरेड धौलाले जितेर जाउँला भनेर लास्ट देउता लाई पाउने छौँ यार, देउता उम्मिद कुरा गर्यो यार।
देउता लाउने पनि मुइती आउने हुन्, केस गर्ने पनि मुइती आउने हुन्। मैले सहयोग नगरिकन कुनै कारबार चल्दैन। भोलि अनि जे गरे हामी गरौँला, तिमीले के मान्यौ त्यो टेन्सन?
अब